सोल्टी, सबैजनालाई स्वागत गरिदिनु न एकचोटि मेरो भ्लगमा।
सबैजनालाई मेरो नमस्ते है।
यता फर्केर हौ, कसो अरे?
सबैजनालाई मेरो नमस्ते है।
अनि त्यहाँदेखि उता?
आज त
हँ? साथीहरू स्वागत छ। आज भ्लग बनाउन अलिकति ढिलो भयो स्टार्ट गर्न, किनभने म अलिकति व्यस्त भएँ कि आज, त्यही भएर साथीहरू। अनि हाम्रो भाउजूहरू पनि आज घरमा छैन। आज जे जस्तो हुन्छ कस्तो हुन्छ के के हुन्छ कसो हुन्छ देखाउने छु होइन। हाम्रो स्टिल हाम्रो उयो चाहिँ भइरहेछ, काम चाहिँ भइरहेछ। आमा चिसो पानी छैन हजुर? हो र। मेरो आमाको बसाइ चाहिँ फेरि खतरा छ क्या त्यहाँनिर। के भयो अनुहार त के भयो, ओइली हो छ त नि आमा?
अब ओइलिन्छ त अनि।
के भएर त्यस्तो भयो?
क्लियर भएर।
के भएर? के भएर अरे भन्न, के भएर? क्लियर भएर? क्लियर चाहिँ के भएर?
त्यसै।
कसै त्यसै त कसै पनि भएन होला। अनुहार सुन्ने सुतेर उठ्यो?
अनि आज म कतिखेरदेखि सुतेको?
आमा हेर त अनुहार त्यही भएर सुनेर आँखाहरू। ल ढाड दुखिरहेछ, त्यो दबाई खाएको पनि भएन? हँ, त्यसो आराम गर्नु। हाम्रो आमाको चाहिँ अलिक ढाड दुख्यो अरे साथीहरू, मजाले निकाल्नु। अबे ढुङ्गै छ त अनि। ए बाँगाहरू आइसक्नु भयो? हँ? बाँगा साइला जोइ, ए साइला जोइ, खोइ माछा? साइला जोइ माछा खोइ, माछा चाहिँ? हँ? कुन चाहिँ हो?
अहिले बनाऊ, पकाइ खानुपर्छ।
कतिवटा बोकेछ? ए दुईवटा बाम त लिएर आएछ है।
त्यो बाम चाहिँ कसरी खानु? त्यत्तिकै?
अँ, यसलाई यो त अनि काँचै खाने हो नि त नि।
अनि त्यो छाला नउकाइ?
छाला पनि नउकाइ अनि फेरि काँचै खाने हो क्या यो?
यो खाएर देखाउनु।
हँ?
तिमी सानो खायो भने ठुलो खाइदिन्छु म, जे परे परोस्।
के अरे?
होइन?
ल साथीहरू यति आएछ है आजको हाम्रो सितन, हाम्रो बाँगाहरू अघि।
उयो अब बाउनी भएर धेरै बेर गफ गर्दै बसेको।
कुन बाउनी?
ऊ त्यहाँनिर।
किन गफ गर्नु?
त्यहाँ गरिब हो आएर अनि त्यहाँ बसेको बसेको भयो।
अनि माछा मार्नु गएको अनि गफ हान्दै बसिरहेको। यहाँ काम छ कि छैन? हँ साइला चाहिँ
त्यो पानी घाममा राख त।
दचक दिन। दचक दिन साइला चाहिँ।
भाइ, अब यसमा निबु पानी हालेर खानुपर्छ।
कागती?
कागती।
तर साथीहरू फेरि साइला ज्वाइँ चाहिँ फेरि मेरो आमाको नि, फेरि मेरो त साइला काका ए बाँगा हो नि फेरि साइला अङ्कल।
अनि कहिलेदेखि राख्नुभएको थियो यो त?
होइन, हिजो बेलुका लगाएर।
बेलुका लगाएको, आज जमेको।
ल उयो घाममा सेकाउनुपर्छ हौ।
पक्रिजान्छ जहिले।
यसले मलाई आज सुत्नै दिएको छैन क्या यसले भुकेर।
गर्दै भए पो सुत्छ
अनि त्यस्तो त हो त, रातभरि सुत्छ, दिनभरि सुत्छ।
तिमीले भन्दा धेरै त तिम्रो सोल्टीले काम गरिसक्यो।
मेरो यही मात्रै एउटा काम छ, अरू चाहिँ छैन काम।
ए खाक्सी पनि लगाइसकेको रहेछ सोल्टीले। ल हान्ने भने त्यो कलर छानेर ल्याइहाल है।
नहान्ने भयो लु। तपाईँ पनि भोलि पर्सि जाने भन्नुहुन्छ, नहान्ने।
के को पर्सि? म त भोलि नै पो लाग्दै, भरै पो लाग्दिन्छु।
ए भरे अरे।
सकिसक्यो यो।
भरे चाहिँ कहाँ कहाँ जानुहुन्छ? हावा कुराहरू हिँड्छ।
सकिसक्यो त अनि अब।
साइला ज्वाइँ पनि साथीहरू, साइला ज्वाइँ पनि नसक्नु छ हौ।
हेर त तिम्रो सोल्टीले कस्तो हान्दैछ।
अब सोल्टीले त्यहाँ हानिसकेपछि यहाँ प्रायः यहाँ हान्नुहुन्छ नि त सोल्टीले।
त्यो सबै खाप्सी हाल्नु लगाउनु।
सोल्टी, त्यो हानिसकेपछि त उयो नुनिया निक्लेको छ नि सेतो सेतो हो, त्यसलाई मजाले हानिदिनु ल।
ल साथीहरू, तपाईँहरूलाई हाम्रो कलर देखाउने छु है त। OMG के कस्तो लाग्यो होइन, कमेन्ट्स गरिदिनु होला। यो चाहिँ हाम्रो फाइनल कोड हो है। माथि टपमा चाहिँ वाइट होइन, अनि वालमा चाहिँ क्रिम, अनि मुनि चाहिँ ग्रे, मुनि चाहिँ डार्क ग्रेमा छ है साथीहरू। यता पनि त्यस्तै छ होइन, यता पनि त्यस्तै हो। ल हामी यो प्यासेजमा चाहिँ अहिले लाउँदैनौँ, किनभने हाम्रो यो घर मजाले सुकेकै छैन। भर्खर दुई महिना पनि भएको छैन यो फिनिसिङ सकेको। 2 महिना त के भन्नु, एक महिना पनि भएको छैन नि आमा? छैन हौ, एक महिना भएको, एक महिना पनि भएको छैन। त्यही भएर हामी घरभित्र चाहिँ हामी अब हाम्रो के अरे हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ होइन, हाम्रो के परे आमै बाबालाई चाहिँ हामीले सारिहाल्ने। त्यही भएर हामीले छिटै गृह प्रवेश चाहिँ गराइहाल्यौँ।
गृह प्रवेश भन न।
त्यही भएर हामीले भित्रबाट चाहिँ कलर लगाइहाल्यौँ। बाँकी चाहिँ अब बाहिरबाट चाहिँ बिस्तारै लगाउँछौँ साथीहरू। के घोप्टेर जुम्रा हेरेको फेरि ब्याग स्कुल त बब्बाल हान्ने।
बाङ्गो हानिदिन्छु है, धेरै नगर यहाँनिर।
बाङ्गा यो त एक कोट मात्रै भयो नि, फेरि दुई कोट त हाल्नुपर्छ है यसलाई। फेरि अलि माथि चाहिँ अलिक बाक्लो लगाइराख्नु परेन, भरे साइड साइडबाट त हात दल्नु पऱ्यो नि त नि।
ए हान्दैन म। तिमी हान पछि यो
नाइस पर्फर्मेन्स। अनि भरे उकालो गयो भने चाहिँ कसरी पुस्नु मैले?
हातले पुसिहाल्नु नि।
ए ल ल, पेन्टर त्यसरी त्यतिकै बनिँदैन साथीहरू, पेन्टर बनिनु गाह्रो छ है।
हो।
म पनि लाग्यो मेरो कामतिर। एत्तरीको मलाई भुलाएर फेरि केटाकेटीहरूले। अरे मेरो कलरको टोकरी खोइ बाङ्गा, इनामेल यो होइन, इनामेल होइन यो। ओमा इनामेल पनि मजाले थुनेकै रहेन रहेछ यार। राइट, सुटी कहाँ गयो भनेर खोज्दा आएको त यहाँ हेर न, बुढाबुढी
अब हेर न।
होटलमा आएर टक्क सेको खान आएर बसेको होला होइन।
हैट, के को सेको खान्छौ?
खोइ होइन अहिले भर्खरै अनि डिल भएको होइन, भ्याम न
खाने खाने खाऊ न, कुकुर छ
जिस्काएको।
खाने चाउमिन खाने,
के गर्छ खान्छ? मैले भर्खर भात खाएर अहिले भात ढिलो ढिलो, भात ढिलो ढिलो भएर क्या।
नास्ता खानु त
ऊ खाऊ न कुखुराको खुर्ला।
ल साथीहरू, हाम्रो के परे हलदार सोल्टी र हलदार साहब र हाम्रो भाउजू चाहिँ यहाँनिर रहेछ होइन।
खाने मगाइन धेरै खान्छ।
के परे सेपमा ध्वाँसेसँग लुकेर आएको रहेछ होटलमा खानेकुराहरू खानु।
अरे म आफै गरिदिन्छु, नचाहिन।
त्यस्तो नभन फेरि, त्यो साँच्चैको भन्छ र फेरि।
ध्वाँसे फेरि भरे भ्लगहरू बिच्किरहेको हुन्छ है।
अँ के हुन्छ ए सेपरेट भन्दै
एक्लै एक्लै।
बिच्किन्छ त।
होइन होइन, त्यस्तो हामी त्यस्तो सेपरेट खान आएको होइन।
ल ल जाउँ।
हामी यहाँ त्यो पैसा, त्यो गाडीको कारोबारमा पैसा दिनलाई
काम के मात्रै हालेको
यहाँ हाल्नु त गनाउँदैन होला।
यहाँ त्यो
पैसा कारोबारमा आएको हो साथीहरू, खास चाहिँ त्यस्तो केही होइन।
त्यो?
म पनि मकै लिएर आएको। तर साथीहरू आज फेरि एकैचोटि 5 पट्टि लक्ष्मी पक्रिँदा त म पनि यहाँ कसम एकछिन त ब्याङ्कमा गन्दा पनि यस्तो यस्तो हल्का यस्तो यस्तो भइरहेको थियो र आउँदा त।
ओए पैसा पनि गर्नु पो हुँदो रहेछ नि। अस्ति र म
म त फेरि सान सरी गर्ने नि त फेरि 5 पेटी लिएर हो पब्लिकको अगाडि। तर त्यो पैसा अर्काको भन्नु कुरा के त,
मैले नौवटा बोकेको कि यो कुम गलेको हौ दुई दिन अन्त त धरान पुगेको थिएँ नि त
नौवटा नि त।
नौ बिटा बोक्दा कुम गल्यो गर्नु हुँदो
तर साथीले मजा आउँदो रहेछ कसम, अर्काकै पैसा भए पनि गर्नु त।
झुटो होइन।
5 पेटी त मलाई fat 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 गरिदिएको नि त। अनि फेरि खुट्टा पनि यस्तो माथि राखिरहेको त पब्लिकको रियाक्सन हेरेको आ कत्रो पैसा झिक्यो अरे।
होइन, सबै गर्ने नि।
अनि नगर्ने त भरे नि 1000 मात्रै कम दियो भने पनि गिरिहाल्दैन नि।
गफ चाहिँ सानो
ल लाउ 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 लाउ, यो गर्न बिर्को लाएर बोक्नु भने भइगयो त।
सानो भए पनि गफ चाहिँ ठुलै दिन्छ क्या त्यो।
अनि गफ दिनु पर्ने नि।
लु यो बिल गरौँ त अघि पनि मलाई इटेरीमा भात खाएर पैसा नतिरिकन सुसु हिँडेको हौ। बुढी गाउँ पैसा छैन भनेर पनि थाहा छैन हौ भन।
ल त सोल्टाङ।
म त फर्केर आउँछ होला बुढा भन्छु, आउँछ होला भन्छु, छैन हौ भन।
मसेर चाहिँ कहाँबाट हुन्छ?
लास्टमा अलिअलि बोकेकोले तिरेर आएको छु।
हो साथीहरू, हाम्रो सुटी आजको भ्लगमा चाहिँ हाम्रो सुटी देखिँदैन होला भनेको, तर यहाँ सानो कामले भेट भइहाल्यो।
यहाँ पनि अहिले नि
अँ नखाने अब भर्खर भात खाएर किर्ना भएर हिँडिरहेको छु।
चिकन रोस्ट खाऊ।
अब के रोसहरू सुटी। ल साथीहरू लाग्यो घरतिर अब हामी। डेढ सोल्टीलाई खोज्यौँ नि त तपाईँहरू।
दुईजना हुन्छ।
खाएको होला एउटा साथ।
ल साथी के पछि आमामा यहाँ फेरि चिकन ढिङ्कुलीहरू पाउँछ सबै। सेपमा अचार निकाल्दैछ
तेरिका।
सुटी।
म यहाँ पैसा ननिक्लेर पैसा निक्लेन क्या, त्यही भएर यहाँ ल्याङ ल्याङ गरेर
के हो साथीहरू, यस्तो चेङ्ला हुन्छ कि मान्छेहरू नि, विकल्प चाहिँ हरेक तरिकाले गरिरहेको हुन्छ कि।
65,000 निकाल्छु भनेको थिएँ। म यता पैसा निकाल्छु
पोलिथिनमा लुकाइरहेको छ क्या सुटीले।
यता भाते के
यताबाट हाल्दैको यताबाट हाल्दैको पैसा निक्लेन। त्यसले चलेन भन्छ, सिस्टमै बन्द भयो भन्छ, ल्याङ ल्याङ गरेर सधैँ।
ल साथी घरतिर लाग्यो।
एउटा आमालाई चारजनालाई पुग्यो।
आज दुईचोटि कुदाएको।
के भयो?
अघि पैसा लगाइदिएर आएको गएन रहेछ, फेरि अहिले गयो त पैसा, फेरि पैसा झिकेर पनि दियो।
ल
यताबाट क्यास दियो हातमा, उताबाट गएछ क्या फेरि। 5 लाख दिने ठाउँमा 10 लाख।
अनि फेरि निकाल, त्यो यता दिनु पर्यो फेरि।
दसैँ गयो लिनु फेरि उता कानीपोखरी पुग्दैछ अरे, धन्न छिटो थाहा पाएछ।
अनि भनेको होइन त्यहाँनिर त।
भर्खर त म्यासेज आयो अर्को पैसा काट्यो भनेर। बाङ्गा लगाइदिनु
अँ बाबालाई यी तँलाई अमला।
के?
अँ हेर न, चारजना पाँचजनालाई पुग्यो।
आमामा एउटा अमलाले यो के अमला अरे?
अमला काण्डमा जान्ला नि फेरि। छोरा मान्छेलाई अमला दियो पनि गाह्रो।
के अरे छोटी?
बाबालाई देऊ न, बाबालाई छाती दुख्यो।
अमला काण्डमा जान्ला हौ, जान्ला नि कुदेर फेरि होमवर्क सिकाउनु। अमला छोरा मान्छेले त्यो अमला खायो भने त होमवर्क सिकाउनु गइहाल्छ।
ए खान्न त्यो पनि दबाई घाँटी दुखेको छाती दुखेको दामी हुन्छ।
एउटा अमला पाँचजना।
यहीँको हो
होइन, तँलाई
एउटा अमला पाँचजनाले खानु भनेको यहाँ हो
के अरे यो हौ।
बा, फेरि अमला खायो भने त
अनि त्यो मान्छेले फेरि निकाल्यो अरे पैसा।
अब इटेरीबाट निकाल्छ नि, हामीले त यताबाट निकालेको
ल साथीहरू फाइनली हामी फेरि घर आइपुगेको छौँ। आज म यो एउटा झ्याल सक्नु भनेको यता कुद्दा उता कुद्दा दिमाग खराब भइसक्यो। अहिले
उयो काने पोखरी।
ए लप्पु ल्याउनु गयो,
त्यहाँ देवर बाबु यत्रो कुदेको छ अहिले त्यहाँ सुँगुरको मासु नल्याउनु त 1 केजी
अघि कुखुराको तिघ्रा खाऊ भन्दा चाहिँ मेरै तिघ्रा बोक्नु सकेको छुइनँ, खान्न भनेको छैन।
नखाएको
हो होइन?
कुखुरा चाहिँ नखानु। अनि
होइन माया लाग्यो क्या खाइदिनु। आम्मामा सोल्टी अदुवा त नि
ए दिदी के गर्ने?
माथिबाट खोज्दै
फटाइदिनु त।
छुट्टी त नि। ल
फुल हान्थ्यो।
फुल हान्दै छुट्टी ए मैले हानेको थिइनँ। कस्तो छ
के
दामी छ
के थाहा मलाई।
अमला। यहाँ चाहिँ अलिकति बलौटो टाँसिएको रहेछ क्या गाइस। निक्लिसक्यो सोल्टी, हाम्रो सोल्टीको अदुवा चाहिँ सेक्सी छ क्या।
होइन होला हौ।
फुटे यहाँ आउनु त, उयो हान्नु, खाक्सी हान्नु भएको फुटे। यहाँ आउनु भाउजू। यो मुनिको कलर कस्तो देख्यो हेर्नु त।
अर्कै कलर त ब्राउन होइन, राम्रो देखियो, राम्रो देखियो।
बवाल रहेछ नि, सिम्पल कलर छ क्या यो।
अलिकति अर्को लाउँछ होइन र?
अर्को लाउँछ त, पहिला पहिला अर्को लाउँथ्यो, अहिले अर्को लाउँदैन नि त।
हो,
अहिलेकोमा सानो लाउँछ चिटिक्क परेर।
राम्रै देखिन्छ।
बवाल रहेछ नि। ल ठिक छ, मन पऱ्यो?
मन पर्यो मलाई त,
ल ठिक छ।
राम्रो। बाहिर पनि यही कुद्छ होइन अब?
त्यो मासु भात पकाउनु न त। के हेरेको छुट्टी खाउँला जस्तो गरेर?
मासु खाएर के भन्छु अहिले र भन्नु त तिमीलाई हौ।
मासु खाएर के भन्छु र अहिले?
तिम्रो त खाली त नभएको नाक यत्रो देखाइदिउँला छेउछाउ नलाई मार्दिन्छ। अलिक हिरोइन जस्तो टाढोबाट फोन त्यसो मोबाइल क्यामेरा।
कुन हिरो नि?
म
अरुणिमा लौका।
अरुणिमा लौका हुनु पाएको भए तिमीसँग बोल्दिनँ त थिएँ। उयो पिठमा चाहिँ कसरी दल्नु अब?
कहाँ डलिहाल्छ नि। यहाँ चाहिँ अप्ठ्यारो भइरहेछ।
उनीहरू दल्छ।
यहाँ चाहिँ यहाँबाट यो भित्रबाट हान्नुपर्छ यसलाई।
अब यो सेतो त प्रकाशले दलिहाल्छ, भित्रको राम्रो चाहिँ बाँगाले फिनिसिङ गर्दै जानुहुने। अनि झ्यालहरू तिमी। अनि हिजो तिमीले दलेको त लागेन त अनि
अहिले सोल्टीले घोटेको होइन र खाक्सी हान्नु परेको नि त नि यसरी।
फेरि फेरि लगाउनु यस्तो चाहिँ उब्रियो भने त त्यसको त बट्टाको अलिकति देऊ है, त्यसको बट्टाको
ए भयो त लानु न, किन टेन्सन लिएको, म दिन्छु त।
झुक्का दल्नु क्या
त्यही पनि आफ्नै भाउजूलाई के दिइदिने होला र? कस्तो आफ्नै भाउजूलाई दिइदिने होला र? कस्तो
तिमी आफ्नै पो हौ।
को होला नि? के आज कुखुरा काट्ने अरे?
खोइ सगुने र दिलुले भात त काट्थ्यो होला नि, उता छ त उनीहरूको कुखुरा एउटा
आउने भनेको छ?
बोलायो भने आउँछ।
बोलाउनु
त्यहाँ उ त चल्लाहरू टोकेर
बोलाइहाल्नु न, म बोलाइदिउँ।
बोलाउन अनि पकाइहाल्छ नि त।
ल ल साथीहरू, अब दिलकुमार र उयोलाई बोलाइदिनु पऱ्यो। ए यता हेर्नु त, के अरे कहाँ अरे?
तेरिका यहाँ यहाँ खिच, यहाँ यहाँ यहाँ।
अब हेर नि त्यहाँ नाक निकाल्छ भनेर।
अनि त्यो बोकी नसक्ने एम्बुलेन्स भएको जत्रै बनाइदिन्छ, भरे भन्दा चाहिँ अन्त भरे भन्दा चाहिँ नाकै छैन।
उसको नाकै छैन भाउजूको।
गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ।
खस्रो भएर आउने भयो यो त।
हजुर
खस्रो हातले खाँदा खस्रो भएर आउने भयो यो त।
चिल्लो बनाउनु पर्छ होइन र?
झिँगा चिप्लेर लड्छ है, झिँगा चिप्लेर लड्ला नि फेरि।
चिप्लेर झिँगाहरू आइयामा धेरै चिल्लो नबनाउँ क्या, भरे झिँगाहरू चिप्लेर पाप मात्र हुन्छ। ल बा, धेरै चिल्लो नबनाउँ ल,
हुन्छ त, हुँदैन त।
झिँगा चिप्लो भने भरे पाप हुन्छ बिचराहरू कहाँ जाऊ।
भाइरल हुन्छ क्या, झिँगा चिप्ल्यो भने भाइरल हुन्छ।
यहाँनिर झिँगा बस्नु खोज्दा चिप्लिरहेको हुन्छ साथीहरू फेरि यहाँनिर।
ठुलो पुटिङ हालेको पुटिङ।
हजुर त्यहाँ लगाइदिन्छ ल।
ल साथीहरू, स्टिल घोटाइ घटाइ चलिरहेछ हाम्रोमा है, घोट्ने कार्यक्रम चलिरहेछ। हाम्रो फकिरी सोल्टु माथिबाट घोट्दै हुनुहुन्छ, हामी यतातिर घोट्दैछौँ। अघि यहाँ हाम्रो फेरि साइला ज्वाइँले चाहिँ अघि यहाँ चकचक गरिहाल्नु चाहिँ, यहाँ आएर दल्नु चाहिँ के काम थियो होला साइला ज्वाइँ? अचम्म अचम्म गर्छ।
अनि त्यतिकै काम गर्नु परेन क्या।
अनि अब तपाईँलाई त्यहाँ पुग्ने गरी हाल्ने हो भने त तपाईँलाई त्यहाँ मैले तपाईँ त्यहाँ पसेको क्या काम हान्ने हो?
होइन होला हौ।
प्याज लाने प्याज भन्दैछ फेरि, अस्ति साडिसकेको छ हौ प्याज। ठिक छ सोल्टी, त्यहाँ कतिको रहेछ फोहोर?
ठिक छ हजुर, फोर्दै यति छ नि हौ।
छैन रहेछ। खोइ कलर खोइ। ए अहिले मलाई माग्नु ल।
यही छ सोल्टी।
त्यसलाई भित्रबाट कसरी गर्ने?
यसलाई सोल्टी अब अरे हो नि त गएछ है।
उताबाट भरे हानेर ल। ल साथीहरू, बेलुकाको 5:30 समथिङ 6 पनि बज्नु आँट्यो होइन। स्टिल हामी विजय सोल्टी हामी स्टिल काममै छौँ नि साथीहरू, स्टिल हामी रङ गर्दै नै छौँ होइन। विजय सोल्टी सक्नुभयो? उता हानिसकेको? स्या मलाई त ब्रस र उयो दिनु न, ब्रस र खोर्सी नै दिनु त। ओके साथीहरू, thanks for watching. रात पनि झमक्कै पऱ्यो है। किप लभिङ, किप सपोर्टिङ, हजुरहरूको साथ सपोर्ट मायाले स्टिल हाम्रो सब्सक्राइबर मतलब अब हामी युट्युब फ्यामिली अझै बढिरहेछौँ र हाम्रो 10K subscribe चाहिँ हाम्रो केक चाहिँ हामी चाँडै नै काट्ने हामी कोसिस गर्नेछौँ होइन। अहिले म अलिकति बिजी कामले गर्दाखेरि अझै भ्याएको छुइनँ, त्यसको लागि तपाईँहरूले बुझिदिनु हुनेछ है। ओके साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। जय नेपाल।